हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ नि हजुरहरू? म पनि आरामै छु। आज चाहिँ मैले यो नियालोको टुसा पकाउन लागेको। को कोले खानु भएको छ साथीहरू? यसलाई चाहिँ म केलाउँदैछु। हाम्रोतिर चाहिँ यो टुसा चाहिँ खाँदैनन् क्या साथीहरू, त्यही भएको भएर चाहिँ यो काठमाडौँतिर चाहिँ खाँदा रहेछन्। अनि मैले एक दुईचोटि खाएको चाहिँ मिठो हुँदो रहेछ क्या यसको चाहिँ, त्यही भएर पकाउन लागेको आज मैले। यो टुसा केलाउँदा केलाउँदै यो बानी लागेको के साथीहरू, चिया चाहिँ जति बेला पनि चाहिने। यता चाहिँ मैले चिया पकाउँदैछु के, चिया पकाएँ एकतिर, एकतिर खाना बसालेको छु। चिया पनि मैले एक्लै त जाँदैन के साथीहरू, अनि छोराछोरीलाई नि बानी लागिसक्यो के मलाई भनेपछि त नि त। बाबु म सँगसँगै बसेर खाने, बाबु चाहिँ सातु र चिया खाँदैछ, अनि म चाहिँ चिया खाँदैछु। नानी म बाबु भएर चाहिँ चिया खाने। कति बानी लागेको नि यो दुध चिया खाने, यो रोग होला के, यो खाएन भने त टाउकै दुख्छ के। चिया खाइ सिद्धाइसकेपछि चाहिँ साथीहरू अब चाहिँ म यो पकाउन लागेको। तेल तताएर यो हालेँ होइन साथीहरू, प्याज स्याज फुराएँ। खाँदा चाहिँ यो मिठो हुँदो रहेछ के, तर हाम्रो गुल्मीतिर चाहिँ खाँदैनौँ यो चाहिँ, काठमाडौँतिर चाहिँ खाँदो रहेछन्, थाहा थिएन। अनि एक दुईचोटि अरूले पकाएर दिएर खाएको चाहिँ कति मिठो लाग्यो, अनि त्यही भएर चाहिँ आफैले पकाउनु लागेको कि यो चाहिँ। हेर्नुहोस् है साथीहरू कस्तो पाक्छ, अरूले दिएको मिठो कि मैले नपकाउँदा मिठो हुन्छ कि थाहा छैन है, त्यो चाहिँ अहिले पाकिसकेपछि भन्छु है। आलु प्याज फुराएर यतिको पाकिसक्यो। अब मैले चाहिँ टुसा हाल्छु कि, अघिल्ला टिक्का पारेको छु टुसा चाहिँ हालेर अब एकछिन यसलाई भुट्छु। भुटभाट पराल पुरुल पारेर 2 मिनट जति छोपेर पकाइदिइहाल्ने के साथीहरू। धेरै भुट्नु नि हुन्न, पराल पुरुल पारी पो हाल्नुपर्छ त। यो टुसा चाहिँ साथीहरू कता कता खाने चलन छ के, कमेन्ट गर्नु है। यो चाहिँ हाम्रो गुल्मीतिर चाहिँ खाँदैनन्। अब अन्त अन्त कता कता खाने गर्नुभएको छ र यो मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नु है साथीहरू। मैले यो पकाएको नि साथीहरू भएको छ कि छैन, मरमसला त मैले खासै हाल्दिनँ भन्दा नि अलिअलि हाल्छु कि, त्यति धेरै मरमसलादार खानेकुराहरू खासै मन पर्दैन। सादा सिम्पल के, आफू त सादा विचार उच्च थिङ्किङ के भएको मान्छे पऱ्यौँ, त्यही भएको भएर तपाईँहरूले चाहिँ यो कसरी पकाउनुहुन्छ, पकाएको मिल्यो कि मिलेन, कस्तो हुन्छ यसो कमेन्ट गर्नुहोस् है साथीहरू। के अरे लसुन मसला हालेर छोपेको के साथीहरू, छोपेर फेरि खोलेर है मरमसलाहरू कुटकाट गर्दैछु। अब यसलाई चाहिँ लगभग खानालाई पाकिसक्यो। यो चाहिँ अब पाकिसक्यो, यसो अलिअलि खुँडकाट पार्ने अनि अलिअलि रस राख्ने छुपछुपै हुने गरी अनि खाने साथीहरू। देख्दा त खाउँ खाउँ मिठो भएको छ है, मिठै भएको छ जस्तो छ, मलाई त मन पर्यो, कति बेला खाउँ जस्तो भएको छ। हजुरलाई भयो कि नै भन्नुहोस् त। यो पाकिसकेपछि के साथीहरू मेरो हस्बेन्डलाई नानी बाबुलाई चाहिँ एकदमै मन पर्यो अरे क्या, मिठो लाग्यो अरे। नेक्स्ट टाइम पनि लिएर पकाउनु है मम्मी भनेका छन् क्या। अब नेक्स्ट टाइम पनि लिएर पकाउनु पर्ला साथीहरू। मेरो बच्चालाई र बुढोलाई त मन पर्यो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। अब हेर्नु त खाना रेडी भइहाल्यो हाम्रो। पराल पुरुल पार्दैमा पाकिहाल्ने क्या, धेरै बेर त पकाउनै नपर्ने, पराल पुरुल पार्ने पकाइहाल्ने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथीहरू, मनपर्छ कि पर्दैन कमेन्ट गर्दै गर्नु है। मैले पकाएको मैले रिल्सहरू हाल्छु कहिलेकाहीँ, कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू। अनि यता मैले अचार पनि रेडी गरिसकेको छु क्या, अनि अचार रेडी गरेँ। अब चाहिँ हामी खाना खाने। यो चाहिँ मेरो खाना है साथीहरू, खाना देखेर नतर्सिनु नि फेरि।